पछिल्लो व्यस्तता केमा छ तपाईँको? अब यो पहिलाको निर्वाचनमा जो सभासद भइसकेपछि र अहिले अब आगामी निर्वाचन सङ्घार आइपुग्दासम्म तपाईँको पछिल्लो व्यस्तता चाहिँ के छ?
पछिल्लो व्यस्तता भने त अब यहाँहरूलाई जानकारी छँदैछ। म साथीहरूसँग भेटघाट गर्ने, यहाँहरूसँग भेटघाट गर्ने, अब निर्वाचन पनि लगभग नगिचै आइसक्यो। त्यसले गर्दा हामी फेरि अब यो 3 गतेबाट फेरि पार्लियामेन्ट छ, केही दिनको लागि चल्छ, केही कानुनहरू पास गर्नुपर्ने छ, अत्यन्त महत्त्वपूर्ण कानुनहरू छन्। त्यसको लागि म काठमाडौँ फेरि फर्कनु पर्ने भएको हुँदा अहिले यसपटक त अब साथीहरूसँग भेटघाट गर्ने, निर्वाचन अब नगिचै छ, अब प्रदेशको लागि, सङ्घीय संसदको लागि, प्रादेशिक संसदको लागि उम्मेदवारहरूका सम्बन्धमा छलफल गर्ने, म त्यही काममा लागेको छु।
तपाईँले चितवन क्षेत्र नम्बर 4 मा निर्वाचित भइसकेपछि र अबको निर्वाचन आइरहँदाखेरि अहिलेसम्म गरेका महत्त्वपूर्ण काम के के हुन्?
चितवन क्षेत्र नम्बर 4 मा मात्रै भन्दाखेरि त म यहाँहरूलाई के अनुरोध गरौँ भने म अरूभन्दा एक वर्ष पछाडि निर्वाचित भएको हुँ। एक वर्षको बजेट जो अरू सांसदहरूले अघिल्लो वर्ष नै प्रयोग गर्न पाउनुभयो, मैले पाइनँ। म उपचुनावबाट आएको, त्यसले गर्दाखेरि अरूको भन्दा स्वाभाविक रूपले मेरो त्यति काम गर्ने मैले मौका पाइनँ। तर अब यो बिचमा पनि धेरै कामहरू भएका छन्। मेरो निर्वाचन क्षेत्रमा 4 नम्बर क्षेत्रमा मुख्यतः मैले सडक निर्माण गर्नुपर्छ, सडकको सञ्जाल राम्रो बन्यो भने त्यो विकास आफै बन्छ भन्ने लागेर मैले सडक निर्माणको लागि जोड दिएको थिएँ। त्यसमध्ये मेरो कार्यकालमा तपाईँको केही सडकहरू पक्की बनेका छन्।
बुँदागत रूपमा सर भन्नु,
जस्तो उदाहरणको लागि तपाईँको सीताराम चोक, घानुङ्गे चोक, सीतामाई सडक छ। सीतामाई सडक जानको लागि 5 करोडको काम भएको छ। यो भरतपुर रामपुर चनौली सडक यो इन्डियन एक्जिम ब्याङ्कको सहयोगमा सडक सुधार आयोजनाले निर्माण गर्दै थियो, तर यो काम रोकिएको थियो। यसको सम्पर्क कार्यालय बर्दिवासमा थियो, त्यसलाई मैले जिल्ला सडक डिभिजन कार्यालय भरतपुरमा नै त्यसले हेर्न पाउने गरी आदेश गराएर ल्याएर अहिले काम जोडतोडको साथ भइरहेको छ र अझै 4 किलोमिटर बजेट नपुग्ने भएको छ। त्यो के थियो भने पहिला एलाइनमेन्ट 5 मिटरको मात्रै थियो, अहिले 7 मिटरको सडक गराइएको छ, पिच गराइएको छ। त्यसले गर्दा 12 किलोमिटर मात्रै बन्छ, 16 किलोमिटरमा अझै 4 किलोमिटर बाँकी छ। त्यसरी नै तपाईँको रामपुर साहबनगर टाउन, सिमरी टाउन सडक, शिवघाट शरणपुर विजयनगर सडक बन्दैछ। यो अब मलाई चाहिँ अब असोज कार्तिकबाट काम सुरु हुन्छ, टेन्डर स्वीकृत भएको छ। त्यसरी नै शिवघाट हरैया चोक विजयनगर हुँदै सिमरी टाउनसम्म पुग्ने सडक हो, त्यसको गोब्रेनी नगिचैसम्म काम भएको छ, अलिकति बाँकी छ। यसरी केही पक्की सडकहरू बनेका छन् र सबैजसो मेरो निर्वाचन क्षेत्रका अत्यन्त असिलो भएका सडकहरू ग्राभेल बनेका छन्। त्यसका अलावा केही अब स्कुल कलेजहरूलाई सहयोग गर्ने कुरा मैले गरेको छु र सबै ठाउँमा यो निश्चित रूपले त्यो त के हुन्छ भने धेरै ठाउँमा बनेको छ, अब त्यो 50औँ ठाउँ पर्छ।
तपाईँले कति बजेट यो अवधिमा चाहिँ त्यो क्षेत्रमा चाहिँ लगानी गर्नु,
यो त्यस्तो कुरा गर्दा त के छ भने अब कृषि तथा वन विश्वविद्यालय मेरो निर्वाचन क्षेत्र अन्तर्गत पर्छ, त्यसको प्रधान कार्यालय त्यो धेरै दिनदेखि रोकिएर बसेको प्रोजेक्ट हो। त्यो पहिला कुरो र कृषि तथा वन विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयको बिचमा पनि विवाद भयो। त्यो विवाद समाधान गरेर बजेट एलोकेट गरेर त्यहाँ प्रधान कार्यालय बनाउने कुरामा त्यहाँ त करोडौँ बजेट छ, त्यसलाई अब युनिभर्सिटीलाई डाइरेक्ट पैसा दिइन्छ। त्यस कारण त्यो सांसदले सोझै मैले गरेको भन्दाखेरि मान्छेलाई अतिशयोक्ति जस्तो लाग्छ, तर त्यसमा त्यो बजेट एलोकेट गर्ने कुरामा मेरो योगदान छ।
त्यो बाहेक अन्य विकास निर्माणका
त्यो बाहेक अन्य विकासका कामहरू तपाईँको अब मुख्यतः मैले अघि नै भने मेरो क्षेत्रमा सडक नै मैले महत्त्वपूर्ण ठानेर मैले त्यसमा बढी जोड दिएको हुँ।
भनेपछि करोडौँ बजेट विकास।
करोडौँ बजेट गएको छ।
अब यो हाकिमचोकदेखि तपाईँले भन्नुभयो चनौली मेघौलीसम्म जाने बाटो सधैँ त्यहाँ चाहिँ बिग्रेकै हुन्छ, तपाईँकै क्षेत्र त्यो पर्छ। अहिले चाहिँ के छ त्यो अवस्था बाटो?
अहिले तपाईँहरू आजभोलि जानुभएको छ कि छैन, युद्ध स्तरमा काम भइरहेको छ।
रामपुरसम्म चाहिँ बनेको अवस्था।
रामपुरसम्म, यो रामपुरभन्दा कटेर साहबनगरसम्म पुग्ने भयो, 4 किलोमिटर बाँकी रहन्छ। त्यो 4 किलोमिटरलाई पनि मैले बजेट अहिले यो वर्ष
त्यहाँ चाहिँ प्रत्येक वर्ष चाहिँ बाटो बन्छ, तर प्रत्येक वर्ष भत्कन्छ। अहिले चाहिँ गुणस्तर कस्तो छ?
अहिले एकदम राम्रो गुणस्तरको बनेको छ। अहिलेसम्म कस्तो थियो भने सडक धेरै वर्ष पहिला त्यो पिच बनेको सडक हो। चितवनमा साँच्चै भन्नु छ भने भित्री ठाउँमा पिच बनेको त्यही सडक थियो। तर के भयो भने त्यो चाहिँ त्यसलाई विशेष बजेटको व्यवस्था भएको थिएन। यसपटक विशेष वास्तवमा मभन्दा अगाडि नै जब सुशील कोइराला यहाँबाट निर्वाचित हुनुभयो, लगत्तै सडक सुधार आयोजनाले यहाँ त्यो बजेट यहाँ व्यवस्था गरेको थियो, तर काम भएन, रोकियो, बिचमा भूकम्पको कारणले रोकियो, नाकाबन्दीको कारणले रोकियो भनेर ठेकदारले यहाँ कामै नगर्ने त्यो स्थिति बनेपछि मैले धेरै लागेर यसको सम्पर्क कार्यालय, यसले अनुगमन गर्ने कार्यालय, यो सडक डिभिजन कार्यालय भरतपुरलाई बर्दिवासबाट यहाँ व्यवस्था गरेपछि अनि अहिले काम चाहिँ राम्रो बनेको छ र 12 किलोमिटर कम्प्लिट हुन्छ। 4 किलोमिटरलाई मैले केन्द्रबाट बजेट व्यवस्था गरेको छु र आउने बर्खाभन्दा अगाडि नै त्यो 4 किलोमिटर पनि पुरा हुन्छ। राम्रो अहिले गुणस्तरीय नै बनेको छ अहिलेको सडक।
अब धेरै सांसदहरूलाई अलिकति गुनासो, आम नागरिकको गुनासो हुने गरेको छ कि अब निर्वाचन अगाडि चाहिँ अलिकति गाउँघरमा जाने र स्थानीय समस्यासँग चाहिँ भिज्ने, तर चाहिँ निर्वाचित भइसकेपछि देखा नपर्ने भन्ने त्यो किसिमको गुनासो हुन्छ। तपाईँलाई त्यो किसिमको चाहिँ आरोप छ कि छैन? तपाईँले आफूले फिलिङ गर्नुभएको छैन?
यो आरोप होइन, यो नबुझेर भनेको कुरा हो। वास्तवमा सांसदहरू आउनु हुँदैन। हेर्नु, यो अलिकति के हो भने पञ्चायतको ह्याङओभर बाँकी छ। मान्छेहरूलाई के हुन्छ भने पञ्चायतको सिद्धान्त थिएन, आदर्श थिएन, सबैको नेता राजा, सबैको एउटै व्यवस्था पञ्चायत। त्यसले गर्दा के हुन्छ भने घरमा जाने, चाकरी गर्ने, हजुर त बडा राम्रो, यहाँ राम्रो भनाइ थियो कि एकजना नेता हुनुहुन्थ्यो, उहाँले चाहिँ 4 वर्ष अगाडि मर्या बाको पनि बा आराम हुनुहुन्थ्यो, अस्ति भेट भएको थियो भन्नुभयो अरे भन्ने यस्तो भनाइ थियो। सिद्धान्त आदर्श नभएपछि त्यो खालि नक्कली कुरा गरेर भोट लिने। यो त हामीलाई त कानुन बनाउन पठाइएको हो, नीति बनाउन पठाइएको हो, आउनै हुँदैन थियो। म पनि आउँछु धेरै, अझ अब हाँस्छन् कहिले कता पार्लियामेन्टमा, दाइको त नजिक सकेर आउनु जाने गर्नुभयो, चितवन गएर आउनुभएको त होला नि भन्छन्, धेरै चितवन आयो भनेर, धेरै गाउँमा गयो भनेर, अरू टाढा टाढाको त बिचरा जान सक्दैन।
जनताको अपेक्षा त विकास निर्माण पनि छ सँगसँगै।
साथसाथै चाहिँ विकास निर्माणको काम त म यहाँ नआएर पनि त हुन्छ नि। मलाई जम्मै 4 नम्बर क्षेत्र तपाईँहरूलाई थाहा छ, अत्यन्त अहिले जुन अब त 3 नम्बर बन्ने भयो धेरै भाग, केही भाग 2 नम्बरमा आउने भयो। मेरो निर्वाचन क्षेत्र जुन थियो हिजो
तपाईँले कुरा कोट्याइहाल्नुभयो, यसमा जानुभन्दा अगाडि मैले चाहिँ यो अघिल्लो हाम्रो यो स्थानीय तहको निर्वाचनलाई मैले जोड्न खोजेँ। यो परिणाम जसरी चाहिँ माओवादी केन्द्रसित एलायन्स भइसकेपछि एउटा नेपाली कङ्ग्रेसलाई चाहिँ व्यक्तिगत पार्टीगत रूपमा चाहिँ अलिकति घाटा भयो भनेर जुन किसिमको चाहिँ चर्चा छ राजनीतिक वृत्तमा, तपाईँले चाहिँ कसरी लिनु भएको छ? जुन किसिमको चाहिँ एलायन्स भएर चाहिँ माओवादी केन्द्रलाई कङ्ग्रेसले समर्थन गर्नु पर्यो र त्यो निर्वाचनले कङ्ग्रेसलाई त्यो क्षेत्रमा चाहिँ कति नोक्सान पुर्यायो जस्तो लाग्छ तपाईँलाई?
निश्चित रूपले पुर्यायो। यो पहिलोपटक नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले अहिलेसम्म हामीले कसैसँग एलायन्स गरेर कतै चुनाव लडेका थिएनौँ। हामीले केन्द्रीय स्तरमा पनि चुनाव लडेका थिएनौँ कसैसँग एलायन्स गरेर, र स्थानीय तहमा पनि हामीले कहिले गरेका थिएनौँ। यसपटक तालमेल गरेर चुनाव लड्नु पर्दा निश्चित रूपले अत्यन्त कठिन भएको छ र त्यसमा पनि अलिकति अप्राकृतिक अस्वाभाविक जस्तो भयो। मैले यहाँ चितवन जिल्लामा निरन्तर राजनीति गरेको 50 वर्ष हुन लागिसक्यो। धेरै वर्षदेखि म चितवनको नेतृत्व तहमा छु, 40-45 वर्षदेखि यहाँको पार्टीको नेतृत्व तहमा म छु। मसम्मलाई पनि जानकारी नदिएर एकाएक गठजोडको कुरा आयो। त्यो निर्णय भएपछि अब म एउटा इमान्दार काङ्ग्रेस कार्यकर्ताको नाताले म त लागेँ, कतिपय साथीहरू लाग्नुभयो, कतिले दिल खोल्न सक्नु भएन, यो अलिक अप्राकृतिक भयो भनेर। त्यसमा पनि निर्वाचन परिणाम यहाँहरूले देख्नुभयो, हाम्रो मेयर उपमेयरमा चाहिँ तालमेल भएको, वडामा तालमेल भएको थिएन। वडामा तपाईँको माओवादीको के स्थिति रहेछ, माओवादी केन्द्रको यहाँहरूले थाहा पाउनुभयो। त्यो माओवादी केन्द्रसँग गठजोड गर्ने भनेको अलिक अस्वाभाविक भयो। तालमेल हुनसक्छ, विभिन्न पार्टीसँग तालमेल गरेर चुनावमा गइन्छ, तर के हुनुपर्थ्यो भने काङ्ग्रेसको मेयर र उपमेयर माओवादीको भए स्वाभाविक हुन्थ्यो।
भनेपछि काङ्ग्रेसको सेयर भएको क्षेत्र पनि गयो।
काङ्ग्रेसको सेवर भएको क्षेत्रमा माओवादीलाई प्रमुख पद दिँदाखेरि अलिकति सबैले डाइजेस्ट गर्न सकेनन्। त्यसकारण अब कतिपय वार्ड बिग्रियो त्यसले गर्दा।
भनेपछि अहिले जस्तो तपाईँले भने जस्तो बिग्रियो भन्नुभयो, कार्यकर्ताहरूमा केही विचलन आएको अवस्था हो?
कार्य एकदम त्यो के भयो भने मतलब यो नहुने अस्वाभाविक भयो, अप्राकृतिक भयो, एकाएक आयो। त्यो पनि हामीसँग कुनै परामर्श नगरी, यहाँका कार्यकर्तासँग परामर्श नगरी एकाएक केन्द्रबाट आएको कुरो भएको हुँदा यो अलिकति अप्राकृतिक भयो भन्ने लाग्यो र त्यसले केही असजिलो भयो, विचलन आयो। आफ्नो प्रमुख बन्न सक्ने ठाउँमा अर्को पार्टीको बन्यो, कति वार्ड गुमे, त्यही कारणले गर्दाखेरि त्यसले गर्दाखेरि अलिकति असहज भयो।
अब जिल्लाका नेताहरूको अलिकति कोर्डिनेसन र जिल्लाका नेताहरूमा चाहिँ तालमेल नहुँदाखेरि, बेमेल हुँदाखेरि चाहिँ यसमा अझ समस्या भयो भन्ने कुरा पनि सुनिन्छ। के छ यो चाहिँ पार्टीभित्र चाहिँ आन्तरिक विवाददेखि लिएर यी कुराहरू चाहिँ कतिको चाहिँ छ, के छ तपाईँले के दिनुभएको छ?
त्यो त स्वाभाविक कुरो हो। अहिले के भएको छ भने डेमोक्रेसी पछि नेपाली काङ्ग्रेस पार्टी त एउटा मास पार्टी हो, क्याडर बेस होइन। त्यसले गर्दा यस्ता कुरा आइरहन्थे। हाम्रो त पार्टी नै दुईवटा पार्टी जोडिएर एउटा बनेको स्थापना कालदेखि प्रजातन्त्र काङ्ग्रेस र राष्ट्रिय काङ्ग्रेस भनेर एउटा बनेको हो हाम्रा, त्यो दुईवटा धार लगभग चलिरहन्थ्यो। तर यो यहाँ त्यो यो मामलामा त्यो कुरा पनि होइन। यो चाहिँ के भएको हो भने केन्द्रीय समितिले त्यो अलिकति केन्द्रबाट जुन निर्णय आयो त्यसमा अलिकति विवेक नपुर्याएको हो। कमसेकम यहाँका साथीहरूलाई विश्वासमा लिएर अलिकति परामर्श गरेर निर्णय आउनु पर्थ्यो, त्यो चाहिँ अलिकति गलत भयो।
अब यो भनिरहँदाखेरि तपाईँले कुरा पनि लिइसक्नुभयो। अब आसन्न प्रदेश र सङ्घको चाहिँ निर्वाचन हुँदैछ, तपाईँ क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद र अब अहिले तपाईँ निर्वाचित भएको क्षेत्र चाहिँ फेरि क्षेत्र नम्बर 3 मा परेको छ।
हजुर
अब तपाईँको योजना आगामी निर्वाचनमा पनि फेरि उम्मेदवार बन्ने होला, के छ तपाईँहरू?
हजुर, स्वाभाविक हो। म अहिले सिटिङ एमपी हुँ। मेरो धेरै योजनाहरू जुन मैले मुख्यतः हामीलाई यसपटक निर्वाचित गरेको संविधान बनाउनु हो, विकास निर्माणभन्दा पनि जनताले हामीलाई निर्वाचित गरेको। अघिल्लो पटक संविधान बनेन, यसपटक संविधान बनाउनु भनेर पठाएका हुन्। हामीले संविधान बनाएका छौँ, अत्यन्त राम्रो संविधान बनाएको छ। साँच्चै भन्नुहुन्छ भने यो दुनियाँमा म राजनीतिशास्त्रको विद्यार्थी पनि हुँ, लामो समय राजनीति पनि गरेको नाताले मलाई चाहिँ मैले जति अध्ययन गरेको छु त्यो अनुसार नेपालको संविधान अत्यन्त राम्रो छ, अत्यन्त लोकतान्त्रिक छ, अत्यन्त प्रगतिशील छ। संविधान निर्माण भयो। अब बाँकी भनेको अब देशलाई समृद्ध बनाउने, विकास निर्माणका काम पनि गर्ने, अब त्यो संविधान अनुसार बनाउनु पर्ने केही कानुनहरू छन्, त्यो कानुनको निर्माण गर्ने, देशलाई कसरी समृद्ध बनाउने भनेर नीति बनाउने, अब त्यो बेला हो। त्यस कारण त्यसमा पनि मलाई काम गर्न चाहना छ। र म
भनेपछि तपाईँ अब चाहिँ लाई तपाईँ उठ्ने भइसकेपछि पार्टीले टिकट दिने सम्भावना छ?
त्यो त निश्चितै म सिटिङ एमपी हुँ, मेरो अधिकार पनि हो त्यो। मेरो संविधान निर्माण गरियो, मेरो चाहना नहुँदा त पार्टीले त बलजफती नउठी हुँदैन भन्दैन होला, तर म मेरो चाहना हुँदाहुँदै मेरो चाहना छ, स्वाभाविक रूपले मै हुँ उम्मेदवार।
अब तपाईँले उम्मेदवार घोषणा गरिरहँदाखेरि जसरी स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रसँग एलायन्स भयो र अहिले माओवादी केन्द्रका अध्यक्षले सोही क्षेत्रबाट चुनाव लड्ने भनेर चितवनमै आएर घोषणा गर्नुभयो। अब उहाँ उठिरहँदाखेरि उहाँको पनि त्यो क्षेत्रमा केही अब बलियो अथवा कमजोर उहाँको जति चाहिँ आकलन गरे अनुसार चाहिँ उहाँ कम्पिटिसनमा जान सक्ने अवस्था पनि छैन। यद्यपि कङ्ग्रेससँग सहकार्य गर्ने भनेर चाहिँ चर्चा चलिरहेको अवस्था छ।
बाहिरको चर्चा हो त्यो। त्यसरी अब बारम्बार त्यति धेरै कमजोर निर्णय हुन्छ, त्यति धेरै अविवेकपूर्ण निर्णय गर्छ हाम्रो केन्द्रले भन्ने कुरो मलाई लाग्दैन।
भनेपछि कङ्ग्रेसले
किनभने बारम्बार तपाईँको बारम्बार चाहिँ हँसिया हथौडामा काङ्ग्रेसको कार्यकर्ताले भोट हाल्नुपर्ने हो भने अनि काङ्ग्रेसमा बस्नुको औचित्य के रहन्छ र? एकपटक भयो, राम्रो नराम्रो जेसुकै निर्णय भयो, कार्यकर्ताहरू लागेर निर्वाचनमा विजयी गराइदियो। म लागेँ भनौँ न, म खुदै मेरो दुईवटा क्षेत्र त हिजो त निर्वाचनमा हामी पराजित भएकै हौँ, मेरो क्षेत्रमा त जितेको हो। म सुरुदेखि नै मैले कुनै हिचकिचाहट नराखिकन म लागेको हुँ। तर कुरा के भयो भने तपाईँको अब पनि फेरि गठबन्धन सम्भव छैन। गठबन्धन भने अरू जिल्लामा होला, अरू क्षेत्रमा दिए हुन्छ, चितवन सम्भव छैन।
भनेपछि मान्नुहुन्न तपाईँहरू,
चितवन र 2 र 3 को 2 र 3 नम्बर क्षेत्र म नमान्ने कुरा होइन, सब गर्दै गर्दैन, गर्दै गर्दैन।
केन्द्रले निर्णय गर्यो भने के गर्नुहुन्छ?
अब त्यसको हिजो अलिअलि त हिजो पनि जानकारी भएको छ केन्द्रलाई। अब एकैचोटि निर्णय गरेर गर्ने कुरा कहाँबाट आउँछ? हुँदै हुँदैन, त्यो हुँदै हुँदैन। केन्द्रले गर्ने निर्णय गर्ने ठाउँमा प्रभाव पार्ने अलिअलि हाम्रो पनि हैसियत होला, हुँदैन, यो सम्भव छैन। अब पनि काङ्ग्रेसले फेरि माओवादीलाई केन्द्रलाई भोट हालेर गठबन्धन गर्ने भन्ने कुरो चितवन र 2 र 3 नम्बर क्षेत्र भनौँ न, एकपटक त राखिसके यहाँका मान्छेले, फेरि पनि हँसिया हथौडा भोट हाल्ने कुरा सम्भव छैन, हुँदैन।
अब भनेपछि प्रचण्ड एउटा एलायन्स नगरिकन माओवादी केन्द्रबाटै लड्यो भने पनि प्रचण्डसँग लड्न तपाईँ तयार हुनुहुन्छ?
म त्यसैको लागि हो। मलाई त राम्रै लाग्छ, एउटा पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ, उहाँसँग चुनाव लड्न चाहना छ। उहाँले लड्न नपाउने भन्ने कुरा भएन नि, उहाँको पनि चितवनमै हुर्के बढ्या होला, त्यसले गर्दाखेरि अब यहाँ पनि घर होला, त्यसले गर्दा उहाँले लड्न उहाँ त जहाँ पनि लड्न पाउनुहुन्छ, पार्टीको केन्द्रीय अध्यक्ष हो, उहाँले त पकेटबाट टिकट निकालेर अरूलाई दिने हो, आफ्नो त कुरै भएन, आफूले काम गर्नु लाग्थ्यो त्यहीँ राख्ने हो। त्यहाँ आउन सक्नुहुन्छ, तर काङ्ग्रेसले सहयोग गर्नुपर्छ भन्ने जरुरी छैन।
यदि फेरि एमाले र माओवादीको एलायन्स हुने कन्डिसन भयो भने
एमाले र माओवादी हुनसक्छ बाबा, राप्रपासँग एमाले मिलेको थियो, माओवादी पनि अरूहरूसँग मिलेर लड्थ्यो, हुन्छ, माओवादी पनि अरूसँग मिलेर कतिपटक लड्यो नि, हाम्रो विरुद्धमा त सबै एकजुट हुन्थे।
राजनीति विरुद्धमा यस्ता धेरै प्र्याक्टिसहरू भइरहेछ। लड्यो
एमाले माओवादीले किन हो, अब आफ्नै फाइदाको लागि पनि होला, किन हो यो अघिल्लो स्थानीय तहको निर्वाचनमा कता कति एलायन्स गर्यो, कता त कता कति कति त गरेन, यहीँ देख्नु भएको छ नि, कतिवटा वार्ड गुमेनन् र ल माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको एलायन्स त भएकै थियो भने मिलेको खण्डमा त योभन्दा त धेरै वार्डहरू निर्वाचनमा जित्ने विजयी हुने सम्भावना थियो नि, त्यसबाट त गुमायो, लुज गर्यो। त्यसकारण तपाईँको मलाई के लाग्छ भने यो अब चाहिँ चितवनका सन्दर्भमा माओवादीसँग तालमेल हुनसक्छ, गठबन्धन हुनसक्छ, नहुने भन्ने होइन। एक दुई वर्ष यता माओवादीले जुन राष्ट्रिय सन्दर्भमा जुन कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भमा हाम्रा कुरा केही मिलेका जस्ता छन्, त्यसकारण गठजोड हुनसक्छ। तर अब चितवनमै बारम्बार त्यो पनि यो हाम्रो गढ हो नेपालभरिको। म
बाहिर बाहिर विरुद्धमा चाहिँ के भन्छन् भन्दाखेरि कङ्ग्रेसको गढ हो, कङ्ग्रेसले यसरी छोड्दै छोड्दै जाने, अब फेरि प्रचण्डलाई पनि छोड्ने हो भने त काङ्ग्रेसले चाहिँ आफ्नो राजनीति सिद्धाएर चाहिँ फेरि माओवादी प्रचण्डले चाहिँ आफू स्थापित भइरहने रणनीतिमा छन् र त्यो रणनीति चाहिँ केन्द्रबाट उनले मिलाउँछन् भनेर चाहिँ बाहिर अहिले पनि चर्चा चलिरहेको अवस्था।
त्यति धेरै कमजोर काङ्ग्रेसका नेताहरूलाई नसोद्धा हुन्छ, उनीहरूको चाहना त होला त्यस्तो कुरो, तर अब त्यो सम्भव छैन, अहिले हुँदैन। तपाईँहरू विश्वस्त हुनुहोस्, प्रचण्डजी यहाँबाट काङ्ग्रेसको समर्थनमा चुनावमा आउनुहुने।
र तपाईँ चाहिँ प्रचण्डसँग चुनाव लड्न तयार हुनुहुन्छ?
उहाँ आउनुभयो भने मलाई लाग्छ उहाँ आउनुहुन्न, मलाई थाहा छ आफ्नो स्टेट कति हो भन्ने। आउनुभयो भने म उहाँसँग लड्दाखेरि मलाई रमाइलो हुन्छ।
अन्तिममा भनिदिनुहोस्, अब यो निर्वाचन अब सङ्घार सङ्घारमै भन्नुपर्छ अब, किन भन्दाखेरि दसैँ तिहारपछि लगभग चुनाव माहौल सुरु हुन्छ। अब तपाईँ चाहिँ के एजेन्डा बोकेर चाहिँ खास त्यो क्षेत्रमा जानुहुन्छ? अब मेन एजेन्डा के हुन्छ होइन?
अनि मेन एजेन्डा भनेको चाहिँ मैले अघि नै भने, संविधान हामीले निर्माण गरेका छौँ। यो वास्तवमा तपाईँको के हो भने नेपाली लोकतन्त्रको मुख्य ओनरसिप भनेको काङ्ग्रेसले लिनुपर्छ। लोकतन्त्र यो बहुदलीय व्यवस्था अरू पार्टीको होइन। हुन त हाम्रो पार्टीबाट फुटेका केही मधेसवादी पार्टीहरू छन्, यो पूर्व पञ्च मित्रहरूको पनि पार्टी छ राप्रपा भन्ने, अब अरू यो एमाले भन्ने, अरू अरू पार्टी भन्ने माओवादी नै भयो, अरू कसैको पनि बहुदल होइन। बहुदल भनेको काङ्ग्रेस मात्रै हो, संसदीय व्यवस्था भनेको काङ्ग्रेसको मात्रै हो, यो सिस्टम भनेको काङ्ग्रेसको हो। त्यसकारण केही वर्ष काङ्ग्रेसको हातमा नेतृत्व जान जरुरी छ। यो लोकतन्त्रको मा अरूलाई पनि अभ्यस्त गराउनु पर्यो, त्यसको लागि चाहिँ जरुरी छ। र मेरो एजेन्डा मूल कुरा त त्यही हो, लोकतन्त्रलाई स्ट्रेन्थन गर्न, संसदीय व्यवस्थालाई स्ट्रेन्थन गर्न। र अरू कुरा चाहिँ केही मैले जस्तो योजनाहरू थिए, म अलिक छोटो समय भयो मेरो, मैले भ्याइनँ, जस्तो यो सडक निर्माण कम्प्लिट गर्नु छ। अब यो 3 नम्बर क्षेत्र भनेको त माडीसम्म पर्छ। यहाँ तपाईँको हामीले हुलाकी सडक अन्तर्गत गोलाघाटमा एउटा पुल बन्दै थियो, त्यो पुल चाहिँ नेसनल पार्कले दिएन, WF भन्नेले दिँदैन। त्यसले गर्दा त्यसको सट्टामा खरखरेमा पुल निर्माण गरेर यो हुलाकी सडकको एलाइनमेन्ट जुन अहिले छ, कसराबाट तपाईँको शुक्रनगर हुँदै मेघौली जाने, त्यो अस्वीकार गर्यो, गोलाघाटमा पुल बन्न दिएन। तर काहीँ न काहीँ जरुरी छ, यसको बिच भागबाट खरखरेबाट तपाईँको पुल कसरातिर जोडेर हुलाकी सडकको एलाइनमेन्ट चेन्ज गरेर अनि पारीतिर पनि जो तल तल लगिएको थियो, अब त्यहाँबाट पिटौँधी हुँदै पुरानो त्रिभुवन टार भन्ने हुँदै त्यसपछि अनि एलाइनमेन्ट त्यसरी चेन्ज हुनुपर्छ, म त्यसमा लागेको छु। त्यसको साथसाथै मैले अघि नै भने, मेरो निर्वाचन क्षेत्रको मध्य भागमा तपाईँको कृषि तथा वन विश्वविद्यालय स्थापित भएको छ, त्यसलाई स्ट्रेन्थन गर्नुपर्ने। त्यहाँ अरू पनि प्रोग्राम, त्रिभुवन विश्वविद्यालयका पनि अरू प्रोग्रामहरू आउँदैछन्, इन्जिनियरिङ कलेज खुल्दैछ, अरू प्रोग्रामहरू पनि आउँदैछन्, त्यसलाई स्ट्रेन्थन गर्ने। र यो पर्यटकीय हिसाबले तपाईँको हरेक दृष्टिकोणले यो त नेपालको एउटा मोडेल जिल्ला हो, मोडेल ठाउँ हो चितवन चाहिँ।
अब मैले अलिकति काटेर अन्तिममा मैले सोधेँ, जस्तो यो राज्य पुनर्संरचना गर्दाखेरि जस्तो क्षेत्र नम्बर 3 मा जसरी चाहिँ राज्य चितवनको 3वटा क्षेत्र जसरी चाहिँ पुनर्संरचना गरियो, यसमा चाहिँ तपाईँको धारणा चाहिँ के हो? जस्तो क्षेत्र नम्बर 3 मा चाहिँ माओवादीले अलिकति आफ्नो फेभरमा पारेर चाहिँ वडाहरू काट्यो भन्ने चाहिँ अलिकति बाहिर गुनासो के भन्नुहुन्छ?
माओवादीको वार्ड मैले त कहीँ देख्दिनँ, एउटा वार्ड देखाएको छु त्यहाँ, यो 13 नम्बर वार्ड भन्नेमा अलिकति अहिले भोट बढी ल्याएको, एक्लै आफ्नै सुरले चुनाव जित्यो। अरू दुईवटामा हामीले एक ठाउँमा उम्मेदवार मिलाउन सकेनौँ 25मा, 26मा ट्रिक टेक्निक त्यहाँका चाहिँ धेरै नै चलाख रहेछन् अध्यक्षका उम्मेदवार। माडीको त चारवटा पार्टी उस्तै उस्तै छ, माओवादीको कहाँ छ त?
भनेपछि अब चितवनका तिनवटै क्षेत्र कङ्ग्रेसले जित्छ।
जित्छ, जित्छ, जित्छ।
धन्यवाद।
धन्यवाद।